जसको मुख्य एजेन्डा देशलाई समृद्ध बनाउने हो, देशलाई सुशासन कायम गर्ने हो। त्यो एजेन्डा अन्तर्गत हाम्रो प्रधानमन्त्रीको उम्मेदवार पनि बालेन सर हुनुहुन्छ। उहाँलाई चाहिँ हामीले थप बल दिनको लागि भोलि यही पार्टीबाट मलाई उहाँहरूले पनि धेरै नै अब एउटा मित्रताको नाताले पनि उहाँहरू उम्मेदवार हुनुपर्छ र यो मर्चवार बनाउने अभियानमा जोड्नुपर्छ। मर्चवार बनाउने जिम्मेदारी मैले चाहिँ लिन्छु, मलाई बाचा गरिसकेको। ती समस्या गराइयो भने त्यो सम्पूर्णलाई जानकारी छ। जस्तै बजेटको बेला पनि बजेट छुट्याइराख्ने, तर बजेट छुट्याउँदा टेन्डर पनि नखोलिदिने। वर्षौँसम्म तिनचोटि मैले एउटै बाटोको टेन्डरमा 4 लेन सडक बनाउनलाई तिनचोटि बजेट छुट्याइयो, तर त्यो तिनचोटि टेन्डर खोलिएन। अनि मेरै पार्टीबाट त्यति बेलाको मन्त्री पदको लागि पटक पटक एउटै व्यक्तिलाई मन्त्री बनाइदिने, त्यो मुक्तिको लागि, त्यो जुन एउटा राणा शासनको मुक्तिको लागि चाहिँ हामी सामान्य वर्ग, हामी चाहिँ मर्चवारवासी, मर्चवारका छोरा, मर्चवारका छोरी, मर्चवारका आफ्नै मर्चवारवासी, जसको मर्चवार हो, जो मर्चवारको धरतीपुत्र हो, त्यो चाहिँ अगाडि बढ्नुपर्छ भनेर त्यो चाहिँ मर्चवार बनाउने अभियानमा अथवा अहिले एउटा मधेसको छोरालाई प्रधानमन्त्री र नेपालको प्रधानमन्त्री बनाउने अभियानमा हामी लाग्नुपर्छ भनेर चाहिँ मेरो भोलि अब 12 बजे हामीले टाइम पाएको छौँ उम्मेदवारीको लागि। जुन देशमा नयाँ युवा नेतृत्वको उदय हुँदैछ, त्यो उदयलाई हामीले पनि उचाइमा पुर्याउनलाई र अहिले जुन देशको अवस्था थियो, भ्रष्टाचार र जेनजी आन्दोलन पछिको जुन माग थियो, त्यो मागलाई सम्बोधन गर्नलाई अब प्रतिनिधि सभाको उम्मेदवारी दिनलाई चाहिँ प्रदेशको जुन व्यथिति थियो, प्रदेशको जुन समस्याहरू थियो, प्रदेशमा जुन मसँग विभेद गरिएको थियो, जुन मेरो क्षेत्रको अधिकारबाट वञ्चित गरिएको थियो, त्यो सबैलाई एड्रेस गर्नलाई चाहिँ प्रदेशकै संरचना बलियो बनाउनलाई पनि केन्द्रतिर उम्मेदवारी दिनुपर्छ भनेर चाहिँ प्रदेशबाट मैले राजीनामा बुझाएको।